इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले च्याम्पियन्स लिगमा डच क्लब फेयरनोर्ड विरुद्ध अग्रता लिए पनि बराबरीमा रोकिएको छ। सिटीले 3 गोलको अग्रता लिएर पनि 3-3 को नाटकीय बराबरीमा चित्त बुझाउनु परेको छ। इतिहाद रंगशालामा घरेलु समर्थकहरूले खेलको अन्त्यतिर निराशा व्यक्त गर्दै आफ्नै टोलीको आलोचना गरेका थिए। सिटीका प्रशिक्षक पेप ग्वार्डियोलाले समर्थकहरूको निराशालाई उचित ठहर गरेका छन्। उनले भने, समर्थकहरूले आफूले महसुस गरेको कुरा व्यक्त गरेका हुन्, यो एक हदसम्म सही छन्। पछिल्ला केही खेल गुमाएका छौं र हामीलाई जितको खाँचो छ। सिटीले 50 मिनेटभित्र 3 गोल गर्दै स्पष्ट अग्रता लिएको थियो। एर्लिङ हालान्डले 2 गोल गरेका थिए भने इल्के गुन्डोगानको अर्को गोलले टोलीलाई मजबुत बनाएको थियो। तर खेलको अन्तिम 15 मिनेटमा फेयरनोर्डले असम्भव पुनरागमन गर्यो। एनिस हाजमौसाले 75, सान्टियागो गिमेनेजले 82 र डेभिड ह्यान्कोले 89 मिनेटमा गोल गर्दै सिटीलाई स्तब्ध बनाए। ओप्टोका तथ्याङ्क अनुसार ग्वार्डियोलाले प्रशिक्षण क्यारियरमा 3-0 को अग्रता लिएर पनि जित्न असफल भएको यो पहिलो पटक हो। यस बराबरीसँगै सिटीले च्याम्पियन्स लिगको अङ्क तालिकामा 5औं स्थानमा पुग्ने मौका गुमाएको छ। सिटी 15औंमा झरेको छ। प्रिमियर लिगमा लिभरपुलसँग खेल्ने तयारीमा रहेको सिटीका खेलाडीहरू यस हारपछि मैदानबाट निराश मुद्रामा बाहिरिएका थिए। सिटीले अब आइतबार प्रिमियर लिगमा शीर्ष स्थानमा रहेको लिभरपुल विरुद्ध खेल्ने तयारी गर्दैछ। ग्वार्डियोलाले भने, यो सिजन हाम्रो लागि निकै कठिन छ, तर हामीले यसबाट पाठ सिक्नुपर्छ। यस्तै मंगलबारको खेलमा बायर्न म्युनिख र आर्सनल पनि विजयी भएका छन्। बायर्न म्युनिखले पेरिस सेन्ट जर्मेन पीएसजीलाई 1-0 र आर्सनलले पोर्चुगिज क्लब स्पोर्टिङलाई 5-1 ले पराजित गरेको हो। खेलको 38औं मिनेटमा किम मिन जाइले गरेको गोल नै बायर्नको जितका लागि पर्याप्त रह्यो। 56औं मिनेटमा उस्मान डेम्बेलेले रातो कार्ड पाएपछि पीएसजी 10 खेलाडीमा सीमित भएको थियो। बायर्न म्युनिख 5 खेलमा 9 अङ्कसहित 11औं स्थानमा उक्लिएको छ। पीएसजीको 5 खेलमा 4 अङ्क छ र टोली 26औं स्थानमा छ। अर्को खेलमा आर्सनललाई जित दिलाउन ग्याब्रियल मार्टिनेली, काई हाभर्ट्ज र ग्याब्रियल माघालास, बुकायो साका यस्तै लियान्ड्रो ट्रोसार्डले गोल गरे। स्पोर्टिङका लागि गोन्सालो एनासियोले गोल फर्काएका थिए। खेलको 7औं मिनेटमा मार्टिनेलीको गोल मार्फत आर्सनलले अग्रता लिएको थियो। 22औं मिनेटमा हाभर्ट्जले गोल गर्दै टोलीको अग्रता दोब्बर पारे। पहिलो हाफको इन्जुरी समयमा माघालासले गोल गरेपछि पहिलो हाफमा आर्सनल 3-0 ले अगाडि रह्यो। 47औं मिनेटमा इनिसियोले गोल गर्दै खेलमा फर्काउन प्रयास गरे। 65औं मिनेटमा पेनाल्टी मार्फत साकाले गोल गर्दै आर्सनलको अग्रता पुनः बढाए। 82औं मिनेटमा ट्रोसार्डले गोल गर्दै जित अन्तरलाई बढाए। आर्सनल र स्पोर्टिङ समान 5 खेलमा 10 अङ्कका साथ क्रमशः 7औं र 8औं स्थानमा छन्। अर्को टोली बार्सिलोनाले पनि फ्रान्सेली क्लब ब्रेस्टलाई 3-0 ले पराजित गर्दै महत्त्वपूर्ण जित हासिल गरेको छ। खेलमा रोबर्ट लेवान्डोस्कीले 2 गोल गरे। यो जितसँगै इन्टर मिलान भन्दा 1 अङ्कले पछाडि परेको बार्सिलोना 12 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। खेलको 10औं मिनेटमा ब्रेस्टका गोलकिपर मार्को बिजोटले फाउलपछि पेनाल्टी पाएका लेवान्डोस्कीले पहिलो गोल गरेका थिए। दोस्रो हाफमा बार्सिलोनाले लगातार मौका सृजना गरे पनि केही अवसर चुकाएको थियो। डानी ओल्मोले उत्कृष्ट व्यक्तिगत प्रयासमा डिफेन्डरहरूलाई छिचोल्दै बार्सिलोनाका लागि दोस्रो गोल गरे। खेलको अतिरिक्त समयमा लेवान्डोस्कीले अलेक्जान्ड्रो बाल्डेको पासमा गोल गर्दै आफ्नो दोस्रो गोल पूरा गरेका थिए। बार्सिलोनाले अब लालिगामा लास पाल्मास, मालोर्का र रियल बेटिस विरुद्ध खेल्नेछ। च्याम्पियन्स लिगमा डिसेम्बर 11 मा बोरुसिया डर्टमुन्डको सामना गर्ने तालिका छ। बार्सिलोना हाल घरेलु लिगमा रियल म्याड्रिड भन्दा 4 अङ्कले अघि छ। टोलीले अब स्थिरता र धैर्यता कायम गर्दै प्रदर्शन सुधार्ने लक्ष्य राखेको छ।